हामी के पढाउँदैछौँ? अहिलेका बच्चाहरू जो पढेर आउँदैछन् हैन, उनीहरू त नेपाल पनि बस्ने अवस्थामा छैन, कोही पनि, हरेक एकजना विदेशी न तयार छ। कि उसको दिमागमै के छ? पैसा छ। पैसा भन्दा उसको सफलता, सफलता के हो हैन, सफलताको मापन के हो हैन, अहिलेको बच्चाहरूलाई हामी के दिँदैछौँ र यति हैन मतलब देशै छोडेर जाने अवस्थामा छन्, हामी के पढाउँदैछौँ?
हामीले पढाउन नसकेको कुरा त्यही हो। मातृभूमिको महिमा पढाउन सकेनौँ, यो देशको गरिमा पढाउन सकेनौँ, यहाँका सम्पदाको महत्त्व पढाउन सकेनौँ। हामीले जय जगदीश हरे त्वमेव माता नपढाएर जनी जनी यस पापा पढाउन थाल्यौँ। र
कस्तो समस्या।
हामीले अपि स्वर्णमयी लंका नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी पढाउनु पर्थ्यो।
भूमिश्च स्वर्गादपि गरीयसी
यो पढेको भए कुनै पनि नेपाली सनातन गौरवलाई चाहिँ प्रचार गर्न विदेश त जान्थ्यो होला, तर चाहिँ कसैको गुलाम बन्नका लागि विदेश जाँदैन थियो। पलायन भएर भागेर आफ्नो मातृभूमिलाई लात मारेर जाँदैन थियो। मैले उदाहरण दिने गर्छु, म पनि पश्चिमका कैयौँ देशहरूमा पुग्छु र त्यहाँ पनि गएर भन्छु, मैले एउटा जङ्गलमा आगो लागेछ, सबै चराचुरुङ्गीहरू, सबै जीवजन्तुहरू, त्यहाँ भएका पशु पक्षीहरू सबै चाहिँ अर्को जङ्गलतिर बसाइ सरेछन्। एउटा परिवारको एउटा चराको परिवार चाहिँ ढुकुरको जुन एउटा चरा थियो त्यो चाहिँ त्यहीँ बसिराखेछ। त्यसले त उल्टै त्यो जङ्गलमा लागेको आगो निभाउनलाई भनेर नदीबाट पानी ल्याउँदै खसाल्दै गर्न थालेछ। इन्द्र एउटा ब्राह्मणको रूप लिएर आए। उनले भने, तिमीले एक एक थोपा पानी त्यो पनि केही मिनटको अन्तरमा खसाल्दैमा यो जङ्गलको आगो निभ्नेवाला छैन, तिम्रो प्रयास व्यर्थ छ, तिमी आफै डढेर मर्नेवाला छौ, तिमीले आफ्नो परिवारलाई बचाउन सक्दैनौ, तिम्रो यो प्रयास असफल हुन्छ भन्ने जान्दा जान्दै पनि तिमीले यो किन मेहनत गर्दैछौ भनेर सोधे। त्यो चराले भन्यो, म जुन धरतीमा जन्मिएँ, जुन माटोले मलाई आश्रय दियो, जुन माटोले मलाई जीवन दियो, जल दियो, फल दियो, अन्न दियो, वासस्थान दियो, घाँस दियो, बाँस दियो, कपास दियो, आज उसलाई सङ्कट परेको बेला म छोड्न सक्दिनँ। भलै म डढेर मैले प्राण त्याग गर्नु परोस्, भोलि मैले सक्दिनँ आगो निभाउन, यो मलाई थाहा छ, तर आगो निभाउन प्रयास गर्नेमा चाहिँ म छु, किनकि मैले आफ्नो 100% शक्ति लगाएर यसलाई आगो निभाउन प्रयास गरेको हुँ भनेर सुनायो। अति प्रभावित भए। उनले चाहिँ अमृत वर्षा गरिदिएर त्यहाँ सदाबहार सधैँभरि बाह्रै मास फलफुल लागिरहने लटरम्म हुने त्यो डढेलोबाट मुक्त चाहिँ जङ्गल बन्यो। अनि ती जङ्गल छोडेर अर्को जङ्गलमा जानेहरू पनि सबै फर्केर त्यहीँ आएछन्। त्यसैले त्यो एउटा परिवार चाहियो, अनि बाँकी सबै गएका ती 1 करोड जति नेपालीहरू फेरि फर्केर आउँछन्।
एकदम मलाई यो प्रश्न।